तपाईँ र म नै मिलेर त्यो हामी किन्नुपर्छ भनेपछि हामीले नितान्त कसैसँग पनि सहयोग नलिकन यो चाहिँ नितान्त हामी आफैले किनेर आज हामीले वितरण।
अपाङ्गता व्यक्तिहरूलाई हामीले व्हिलचेयर वितरण गर्छौँ। जस्तै आज विपदको लागि चाहिँ हामीले सामान किन्यौँ। हामीले ओम चाबेल डेन्टल हस्पिटल बाटै हामीले केही पैसा छुट्याएर यो सामग्रीहरू किनेका छौँ। हामीले कसैले पनि हामीलाई कुनै सङ्घ संस्थाले पनि दिएको छैन। हामी व्यक्तिगत हाम्रो ओम चाबेल डेन्टल हस्पिटल र आज चाहिँ हाम्रो माननीय सुनिल केसी र ओम चाबेल डेन्टल हस्पिटलबाट हामी दुईजना मिलेर सामान किनेको छ।
मौसमविदले 30 वर्षकै सबैभन्दा धेरै पानी पर्न सक्ने भनेर भनिरहेको छ यो वर्ष।
ए यो वर्ष चाहिँ
यो भनिसकेपछि अब हामी पूर्व तयारी गर्न सकिएन भने हामी फेरि हिजो जस्तै डुबानमा पर्छौँ।
मैले अगाडि पनि भनिरहेको छु होइन, नसक्नेलाई फ्री गर्छु होइन, नसक्नेलाई सक्नेले पनि केही डिस्काउन्ट दिन्छु। र हामीले चाहिँ अब बाहिर त 77 जिल्लामा चाहिँ निःशुल्क शिविर गरेर हिँडेको छु, त्यस्ता व्यक्तिहरूलाई हामीले 50% छुट गरेको छ।
मलाई चाहिँ मेरो आत्माले जे दिन्छ, मेरो आत्माले जे भन्छ, मेरो आत्माले जे गर भन्छ, म आत्माबाट चल्ने मानिस हो। त्यस हिसाबले गर्दाखेरि मलाई माननीय भन्दा पनि सेवक भनेको चाहिँ अलिकति आत्मसन्तुष्टि हुन्छ। प्रदेशको बजेट कुर्नु पर्यो भने एक वर्ष कुर्नु पर्यो, त्यो एक वर्षमा पनि पर्छ कि पर्दैन लेखेर पठाएको कुरा केही पनि पर्दैन। मैले तपाईँको त्यो दमकल लेखेर पठाएको थिएँ, हेर्नुहोस् है कति आवश्यक हो दमकल भनेको होइन। मैले चोक चोकको लागि त्यो आकाशी पुलहरू भनेर लेखेर पठाएको थिएँ, ती कुनै पनि कुराको सुनवाई भएन त्यहाँबाट। यो विपदका सामग्रीहरू पनि मैले मागेको थिएँ, त्यहाँबाट कुनै पनि सुनवाई भएन। त्यो नभइसकेपछि यो देशको एउटा जिम्मेवार नागरिक त हामी पनि हौँ नि त। कमसेकम हामीले कमाएकोबाट चाहिँ कमसेकम सानो भए पनि सेवा गरौँ है।
पैसाको अभावले दाँत दुखेर नबसुन् भनेर 77 जिल्लामा हामीले लागू गरेको छ। त्यस्ता व्यक्तिहरूलाई निःशुल्क हस्पिटलमा पनि हामी त्यस्ता व्यक्तिलाई निःशुल्क गर्छौँ र ठाउँ ठाउँमा गएर पनि हामीले निःशुल्क गर्छौँ। त्यो चाहिँ हामीले केही पैसा चाहिँ हस्पिटलबाट छुट्याएर हामीले विभिन्न जिल्लामा गएर यो सेवा गर्छौँ।
म राम्रो कर्म जसले गर्छ उसलाई खुलेर सम्मान गर्ने मानिस हो, जसले राम्रो काम गर्छ म उसलाई जहिले पनि खुलेर सम्मान गर्ने मानिस हो। मैले सिकेको पनि त्यही हो। र राजनीति भनेकै सबैभन्दा ठुलो सेवा हो। हामी ती राजनीतिलाई सेवाको हिसाबमा लान चाहन्छौँ, न कि राजनीति भनेको चाहिँ अकुत सम्पत्ति कमाउने ठाउँ, राजनीति भनेको चाहिँ भ्रष्टाचार गर्ने ठाउँ, राजनीति भनेको चाहिँ ब्रह्म लुट गर्ने ठाउँ त्यो होइन है। मैले भनेको छु, म भोलि पदमा भए पनि नभए पनि सेवा ती मैले निरन्तर मेरो जीवन रहेसम्म सेवा ती म गरिरहन्छु। अब अर्कोले दिन्छ र गरौँला भनेर कुर्दाखेरि त यहाँ त भोलि बाढी पहिरो आएर तहस नहस भइसकेको हुन्छ। पहिला पनि भयो, अहिले पनि हुन लागिसक्यो, साउन लाग्न लागिसक्यो, अनि उहाँहरूको अवस्था त त्यस्तै छ। माग्न थाल्यो, भन्न थाल्यो भने समय लाग्ला, यता फेरि बाढी जाला, असोजको 12 गते जस्तो अवस्था आउला भनिसकेपछि हामी सबैजना छलफल गरिसकेपछि कृष्णजी र मैले के डिसिसन गऱ्यौँ भने हामी दुईजना मिलेर कि कमसेकम यो सामान अहिले जे जस्तो किन्न सकिन्छ त्यो चाहिँ हामीले नितान्त रूपमा कि हाम्रा समाजमा भएका चाहे प्रहरी होस्, चाहे ट्राफिक होस्, चाहे अरू विभिन्न निकाय हुन् खोलाका छेउछाउमा भएका, उहाँहरूलाई चाहिँ हस्तान्तरण गर्नुपर्छ भनेपछि कृष्णजीको र मेरो कुरा भयो।
कोटेश्वरमा यो क्षेत्रका सांसद माननीय सुनिल केसी लगायत ओम चाबेल डेन्टलका सञ्चालक कृष्ण घिमिरेज्यूको संयोजकत्वमा आज विपद व्यवस्थापनको लागि सामग्री सँगसँगै यहाँ चाहिँ अहिले शिविर पनि चलाइराख्नु भएको छ। यो विपद व्यवस्थापनको सामग्री खास गरी स्थानीय सरकार अथवा प्रदेश सरकारले बाँड्नु पर्ने, तैपनि यहाँका जनप्रतिनिधिहरूले बाँडिराख्नु भएको छ। मान्यज्यू, यो के हो अलिकति बताइदिनु पर्यो। स्वागत छ, नमस्कार।
हस्, सबैजनालाई धेरै धेरै धन्यवाद। सर्वप्रथम सबैजना उपस्थिति भइदिनु भयो। र अर्को कुरा, यो असोजको 12 गते 2081 साल असोजको 12 गते जहाँबाट हनुमन्ते र मनोरा मिसिन्छ त्यहाँबाट धेरै ठुलो बाढी आइसकेपछि तल नरेफाँडको हुँदै तल दोभान जहाँ ती बागमती र मनोरा मिसिन्छ त्यहाँसम्म धेरै ठुलो क्षति भयो। मेरो आफ्नो पनि निर्वाचन क्षेत्र र तपाईँहरूको मिडियामा पनि आएको छ। झन्झनै एक महिना दसैँको ताका हामीले खोलाको करिडोरमा बितायौँ। म लगायत नगर प्रहरी, वातावरण विभाग, ट्राफिक प्रभाग, त्यसपछि प्रहरी प्रभागदेखि लिएर हामी सबैजना एकमुष्ट लागेर त्यो बाटो हामीले पहिला क्लियर गऱ्यौँ, करिडोर क्लियर गऱ्यौँ। अब योचोटि फेरि तपाईँको ती मौसमविदले 30 वर्षकै सबैभन्दा धेरै पानी पर्न सक्ने भनेर भनिरहेको छ यो वर्ष।
ए यो वर्ष चाहिँ
यो भनिसकेपछि अब हामी पूर्व तयारी गर्न सकिएन भने हामी फेरि हिजो जस्तै डुबानमा पर्छौँ, कोही तपाईँको क्षति पुग्न सक्छ भनिसकेपछि अनि यो क्षति पुग्न चाहिँ दिनु हुँदैन है। कमसेकम हामीले सकेको काम चाहिँ हामीले गर्नुपर्छ भनेपछि म कोटेश्वर प्रहरीको प्रभागको इन्सपेक्टर साहब, त्यसपछि ट्राफिक प्रहरी प्रभागको इन्सपेक्टर साहब कृष्णजी र मेरो आदरणीय दाई उत्तम भण्डारी दाई हामी पहिला टेबलमा बस्यौँ। टेबलमा बसिसकेपछि अब हामीलाई त सबै आइडिया त छैन, नजानेको कुरा त सिक्नु पर्यो, जान्नु पर्यो। म यो सब थोक भनेर हिँड्नु पनि भएन। भनिसकेपछि उहाँहरूसँग कोअर्डिनेसन गरिसकेपछि हामीले यो यो सामग्रीहरू लियौँ भने ती कमसेकम मान्छेलाई क्षति हुनकोबाट बचाउन सकिन्छ, कमसेकम हामी चाँडोभन्दा चाँडो त्यो रेस्क्यु गर्नलाई पुग्छौँ भनिसकेपछि हामी सबैजना त्यो लागिसकेपछि फेरि त्यहाँबाट हामी निक्लेर कृष्णजी र म दुईजना बसेर अब यो सामग्री किन्न ती अब तपाईँ र म नै मिलेर त्यो हामी किन्नुपर्छ भनेपछि हामीले नितान्त कसैसँग पनि सहयोग नलिकन यो चाहिँ नितान्त हामी आफैले किनेर आज हामीले वितरण गरेका
तपाईँले यो टिम बनाइराख्नु भएको कि अब विपद आउँदाखेरि चाहिँ हामी आफै फिल्डमा खटिन्छौँ भनेर, अथवा सम्बन्धित निकाय प्रहरी प्रशासन अथवा युवा क्लबहरू जो जो छन् उनीहरूलाई चाहिँ यो सामग्रीहरू बाँडिराख्नु भएको के हो?
हो। कमसेकम क्षति नहोस्, जो जो जस्तै हामीले धेरै सामग्रीहरू त्यो खोलाको करिडोरको लाइनमा दिएका छौँ। किन त्यहाँ दिएको भने त्यहाँ चाहिँ धेरै भोलि दुर्घटना हुनसक्छ भनेपछि कमसेकम सामग्री त्यहीँ नजिक भयो भने त हामीले निकाल्नको लागि त चाँडोभन्दा चाँडो हुनसक्छ। हामीले त्यसलाई पनि मध्यनजर गरेका छौँ। र अर्को कुरा, अब यो कुरा चाहिँ सबैले जान्नुपर्छ है। जस्तै हामीले अहिले ट्रेनिङ गऱ्यौँ, यी साधारण कुराहरू चाहिँ अब हामीले जान्नुपर्छ, सिक्नुपर्छ। कहीँ कतै केही भइहाल्यो भने प्रहरी नआउँदा नआउँदै पनि हामी पुग्यौँ भने पनि त तुरन्त तुरन्त हुँदो गर्छ, प्रहरी आउँछ, कोअर्डिनेसन हुन्छ, काम गर्दै गरिन्छ भनेर हाम्रो उद्देश्य चाहिँ यो हो।
जनचेतना पनि भयो नि त, यसले त आउँदैछ, यो धेरै कुराहरू हुन्छ है।
जनचेतना हो। यो चाहिँ अब समग्रमा एउटा सेवा र सेवा नै सबैभन्दा ठुलो धर्म भएको भएर कमसेकम यति हामीले गर्नुपर्छ भनेर म विशेष गरेर कृष्णजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूको मिडियाबाट। म राम्रो कर्म जसले गर्छ उसलाई खुलेर सम्मान गर्ने मानिस हो, जसले राम्रो काम गर्छ म उसलाई जहिले पनि खुलेर सम्मान गर्ने मानिस हो। मैले सिकेको पनि त्यही हो। र राजनीति भनेकै सबैभन्दा ठुलो सेवा हो। हामी ती राजनीतिलाई सेवाको हिसाबमा लान चाहन्छौँ, न कि राजनीति भनेको त्यो अकुत सम्पत्ति कमाउने ठाउँ, राजनीति भनेको त्यो भ्रष्टाचार गर्ने ठाउँ, राजनीति भनेको त्यो ब्रह्म लुट गर्ने ठाउँ त्यो होइन है। राजनीति भनेको त्यो सेवा हो, जनताको मन मनमा बस्न सक्नुपर्छ राजनीतिक कर्मीहरू।
तर कृष्णजी र तपाईँको जोडी चाहिँ एकदम जमेको छ है। बेला बेलामा तपाईँले कहिले व्हिलचेयर बाँड्नुहुन्छ, कहिले के बाँड्नुहुन्छ, कहिले के बाँड्नुहुन्छ, र अहिले चाहिँ फेरि विपद आउन लाग्यो, अहिले चाहिँ विपदका सामग्रीहरू बाँडिराख्नु भएको छ।
विपदका सामग्रीहरू अब किनभने प्रकृतिसँग त कसैले पनि सक्दैन, तर हामीले जति जे सक्छौँ त्यो चाहिँ पूर्व तयारी गरौँ न, कमसेकम हाम्रो ठाउँबाट पनि इमान्दारितापूर्वक भएर लागौँ न, हामीले कमाएकोबाट केही पैसा सेवाको लागि गरौँ न भन्ने त्यो उद्देश्य सोच अहिलेदेखिबाट मात्र होइन, विगत 17-18 वर्षदेखिबाट सेवा गरेर आएको भएर र कृष्णजी र हामी अहिले त्यो जोडेर तपाईँले भनेको जस्तो गरेर चाहे हामी अस्ति हाम्रो इट्टा भट्टाको बहिनी जिपिए ल्याउने उहीँ सहयोग गर्न पुगेका थियौँ, उहाँलाई साथ दिन पुगेका थियौँ।
हजुर।
अस्ति तपाईँको नवराज भट्ट, नवराज बोहरा ज्योति तपाईँको 30 दिन काठमाडौँसम्म हिँडेर आउनुभयो, उहाँलाई हामीले सहयोग गरेर उहाँलाई भेटेर हामीले उहाँसँग छलफल गरेर उहाँका कुराहरू सिकेर जानेर बुझेर उहाँलाई पनि पठायौँ। भनिसकेपछि हामी समूहमाथि सेवा गर्न चाहन्छौँ, जस्तै व्हिलचेयरका कुराहरू भन्नुहोस्, अब आज पनि यहाँ तपाईँको हेल्थ क्याम्पका कुराहरू भन्नुहोस्, यी हरेक कुराहरूलाई चाहिँ समग्रमा जे के आउँछ अगाडि त्यसलाई चाहिँ सँगै लिएर जानुपर्छ र सहयोग गर्नुपर्छ भन्ने उद्देश्यका साथ आएको भएर र म आफै पनि धेरै क्लबमा आबद्ध छु र त्यो कामले गर्दाखेरि त्यो क्लबहरूलाई पनि अब त्यो हामी सबैजना मिलेर समस्यासँग त्यो जुट्नुपर्छ, समस्यासँग त्यो हामी सबैजना एकजुट हुनुपर्छ र समस्याको समाधान गर्नुपर्छ है।
यो फायर पनि म हजुरलाई सन्दर्भमा भन्दै थिएँ, कसरी राख्ने भन्ने कुरा। मैले यही कुरा गर्न खोजेको। यो फायर के छ भन्दाखेरि हामीले यसलाई कुनै पनि एउटा सेन्सिटिभ ठाउँमा जस्तै इमर्जेन्सीको रुमहरू भएको ठाउँमा, हाम्रो टोइलेटहरू भएको ठाउँमा, जस्तो अहिले हामीलाई हामी कम्पनीले ठाउँ परेर त्यो अलिकति कस्तो भन्दाखेरि छिटो आगो लाग्ने हुने ठाउँ छ भनेपछि त्यस्तो ठाउँमा हामीले यसलाई पनि इन्स्टल गरेर राख्ने होइन।
सानो सानो मात्र सबैले गर्यो भने पनि हामी सबैले कमसेकम त्यसको मेसेज राम्रो जान सक्छ, त्यसले तपाईँको त्यो समग्रमा एउटा समाजप्रति हेर्ने दृष्टिकोण फरक हुनसक्छ भनिसकेपछि हामी लगायत टिमहरू सबै मिलेर यो सेवा हामी, मैले भनेको छु, म भोलि पदमा भए पनि नभए पनि सेवा चाहिँ मैले निरन्तर मेरो जीवन रहेसम्म सेवा चाहिँ म गरिरहन्छु।
यो चाहिँ हामीले आफैले कुरा गरेर हामीले आएको भयो, तर यो चाहिँ हजुरको अटोमेटिक हिसाबको फायर एक्सटिङ्ग्विसर हुन्छ। यसलाई चाहिँ हामीले के गर्यौँ भन्दाखेरि यो प्लास्टिक
जस्तो एउटा कुरा बताइदिनु, तपाईँ त एउटा प्रदेश सांसद पनि हुनुहुन्छ, अहिलेको मान्य पनि हो होइन। कतिपय कुराहरू तपाईँले यहाँका समस्याहरूलाई चाहिँ संसदमा लगेर प्रदेशबाट त्यसलाई चाहिँ प्रदेश सरकारबाट बजेट विनियोजन गराएर यो ठाउँमा गर्न सक्ने अवस्था पनि छ, तपाईँ त्यो पनि हो।
र फायरम्यानका भौतिक कुरा के भन्दाखेरि हामीले जस्तै बाथरुमको बाथरुमको त्यसलाई यसरी हामीले भित्राएर गरेर राख्यौँ।
तर तपाईँ त्यहाँभन्दा पनि यो गाउँघरमै बढी देखिनुहुन्छ, गाउँघरमै कृष्णजीसँग बढी मिलेर चाहिँ विभिन्न कामहरू गरिराख्नुहुन्छ।
अनि यसलाई चाहिँ डबल टेम्परेचर भएको राख्ने, त्यसले प्लास्टिक त्यसले चाहिँ आगो लाग्छ, त्यो आकाशको आगो र यो चाहिँ हजुरको कस्तो हुन्छ, अलिक अरू
प्रदेशमा तपाईँले भनेका कुराहरू नसुनिएर अथवा त्यहाँबाट बजेटको व्यवस्था नभएर यतातिर बढी फोकस छ कि अथवा तपाईँलाई त्यहाँभन्दा यहाँ सजिलो लागेर हो अथवा के हो यो?
सजिलो भन्दा पनि अब प्रदेशको बजेट कुर्नु पर्यो भने एक वर्ष कुर्नु पर्यो, त्यो एक वर्षमा पनि पर्छ कि पर्दैन लेखेर पठाएको कुरा केही पनि पर्दैन।
कुरा अलिक टाढा आगो लागेको छ भन्दाखेरि हामी घर मरेको त्यसको लागि चाहिँ हामीले के गर्छौँ हामीले साथीहरूलाई के आगो लाग्छ भने त्यो रुम भित्र आगो लागिरहेको छ भने त्यसलाई हामीले फाल्यो भने पनि त्यो सानोमा पर्ने भएको हुनाले आगोमा परेको अटोमेटिक यसको तापक्रम हाई हुन्छ।
मैले तपाईँको त्यो दमकल लेखेर पठाएको थिएँ, हेर्नुहोस् है कति आवश्यक हो दमकल भनेको होइन। मैले चोक चोकको लागि त्यो आकाशी पुलहरू भनेर लेखेर पठाएको थिएँ, ती कुनै पनि कुराको सुनवाई भएन त्यहाँबाट। यो विपदका सामग्रीहरू पनि मैले मागेको थिएँ, त्यहाँबाट कुनै पनि सुनवाई भएन।
हाई भएपछि आफै र त्यसले आगोले मर्नु यो चाहिँ के छ भन्दाखेरि यसको एफआइआर यो 4 वर्ष पछाडि सरकार 4 वर्ष पछाडि आगो लागेन भने यो आफै
त्यो नभइसकेपछि यो देशको एउटा जिम्मेवार नागरिक त हामी पनि हौ नि त, कमसेकम हामीले कमाएकोबाट चाहिँ कमसेकम सानो भए पनि सेवा गरौँ है भनेर हामी यतातिर लाग्यौँ। अब अर्कोले दिन्छ र गरौँला भनेर कुर्दाखेरि त यहाँ त भोलि बाढी पहिरो आएर तहस नहस भइसकेको हुन्छ, पहिला पनि भयो अहिले पनि हुन लागिसक्यो, साउन लाग्न लागिसक्यो, अनि उहाँहरूको अवस्था त त्यस्तै छ।
काम गर्छ होइन। 4 वर्ष पछाडि त्यसको अगाडि त्यसको लागि सिक्युरिटी एउटा एज हुन्छ,
मान्यले भन्दा पनि सुनिँदैन है, कुरा कार्यान्वयन हुँदैन है, तपाईँ त मान्य पनि हो नि त।
35 वर्ष तर योभन्दा हामीले चाहिँ हजुरलाई त्यसै आगो सर्न सक्छ, 50 समस्या पनि हुने चाहिँ यो
मान्यले भनेको सुन्नाइ मात्र हुने भइदिएको भए, जनताको लागि काम गरिदिने भएको भए आज देशका नेताहरूप्रति सबैले वाइवाई गर्थे होला नि त, सम्मान गर्थे होला नि त। त्यही उहाँहरूले त्यो कुराहरू नगरिदिएका कारणले गर्दाखेरि आज जनताको अवस्था यो भएको हो नि त।
त्यसको समस्या
तर जनताको अवस्था यो भने हामीले हाम्रो ठाउँबाट त्यो गर्नुपर्छ, हामीले हाम्रो ठाउँबाट कर्म त्यो गर्नुपर्छ, हामीले हाम्रो ठाउँबाट सेवा त्यो गर्नुपर्छ, निरन्तर सेवा गर्ने, आफ्नो कर्म गर्ने, कसले के गर्छ कसो गर्छ भन्नेतिर नलाग्ने।
रेट अलिक यसको चार्ज 8% रेटको हिसाबले डिजलको हिसाबले चाहिँ
अब यहाँ राजनीति गर्ने त धेरै ठाउँमा हामी त नयाँ आएका उनीहरूलाई लडाउन खोज्छन्, भर्याङ हाल्छन्, भएका नभएका कुरा गर्छन्, अगाडि बढ्न दिँदैनन्। तर त्यो गरिरहनेलाई गरिरहन दिने, तर हामी निरन्तर आफ्नो कर्ममा जसरी तपाईँले घोडालाई तबला लगाएर जसरी सिधा हेर्छ त्यसरी आफ्नो कर्ममा लाग्ने, जनताले आफ्नो मूल्याङ्कन गर्नुहुन्छ।
पक्कै पनि राम्रो गरिराख्नु भएको छ, आगामी दिनमा पनि अझै राम्रो गर्दै जानुहोला, जनताको तपाईँलाई साथ छ। धेरै धेरै धन्यवाद।
सबैको जय होस्। तपाईँहरू सबैजना यो निक्लेश्वर महादेव मन्दिर प्राङ्गणमा आइदिनु भयो। अघि भवनको कुराहरू पनि भयो, मन्दिरका कुराहरू पनि बनाउँदैछौँ। यता तपाईँका पुराना 107 वर्ष पुराना मन्दिरहरू पनि हामी बनाउँदैछौँ। तपाईँहरू यो कर्ममा राम्रो कामको लागि यसबाट अरूले पनि सिक्नुपर्छ भनेर जसरी तपाईँहरूले मिडियामा देखाइदिने काम गरिरहनु भएको छ, तपाईँहरू सबैलाई पनि धेरै धेरै धन्यवाद।
Thank you. यति बेला हामी कोटेश्वर स्थित यो निखिलेश्वर महादेवको मन्दिरमा छौँ। हामीसँग ओम चाबेल डेन्टलका सञ्चालक कृष्ण घिमिरेजी हुनुहुन्छ। उहाँ समाजसेवी पनि हुनुहुन्छ। जुन समय जे आपत आइलाग्यो त्यसैमा काम गरिराख्नु भएको छ। अहिले बर्खाको समय मनसुन सुरु भएको छ, साउन लाग्दैछ, असारको अन्तिमतिर छौँ। आज मात्रै मान्यज्यूले उहाँको एउटा जोडी हुनुहुन्छ, प्रदेश मान्य काठमाडौँ क्षेत्र नम्बर 2 ख को मान्य हुनुहुन्छ सम्भवतः, मान्य सुनिल केसीज्यू। उहाँले प्रदेशमा पटक पटक विपदको लागि विभिन्न हाम्रो ठाउँमा वर्षेनी क्षति भएको हुनाले केही सामग्री माग्नु भएको थियो रे, भएन। त्यसपछि हाम्रो ओम चाबेल डेन्टलको कृष्ण सरसँग बसेर आज उहाँहरूले विपदका लागि विभिन्न सामग्रीहरू पनि हस्तान्तरण गर्नुभएको छ, वितरण गर्नुभएको छ, पूर्व तयारी गर्नुभएको छ। एउटा सरकारले गर्नुपर्ने काम गरिराख्नु भएको छ। कृष्ण सर नमस्कार, स्वागत छ तपाईँलाई।
धन्यवाद, सबैलाई धन्यवाद।
कसरी गर्नुहुन्छ यस्ता कामहरू? सरकारले गर्नुपर्ने कामहरू तपाईँहरूले गरिराख्नु भएको छ, आज मात्रै होइन विगतका दिनमा पनि भने। आज के के गर्नुभयो अलिकति बताइदिनुहोस्।
आज चाहिँ हामीले यो विपद व्यवस्थापनको लागि हामीले लाइफ ज्याकेट जुन चाहिने सामग्रीहरू हामीले आज वितरण गरेका छौँ। त्यसै गरी हामीले ओम चाबेल डेन्टल हस्पिटल र मक्स केयर पोलिक्लिनिकसँग चाहिँ हामीले संयुक्त निःशुल्क स्वास्थ्य शिविर पनि यसमा जोडिएर हामीले गरेको छ। पहिलो चाहिँ हामीले विपदको लागि सामग्रीहरू चाहिँ आज वितरण गर्ने कार्य भइरहेको छ सर।
जस्तो तपाईँले विभिन्न ठाउँहरूमा शिविरहरू त चलाउनु नै हुन्छ, सँगसँगै मौसमजन्य विपद होस् अथवा विभिन्न ठाउँहरूमा खुट्टा नभएकाहरूलाई, अशक्तहरूलाई व्हिलचेयरदेखि विभिन्न कुराहरू वितरण गरिराख्नु भएको छ। यो गर्नुमा चाहिँ तपाईँले कसरी यो म्यानेज गर्नुहुन्छ? एउटा व्यवसाय भइसकेपछि छुट्टै व्यवसाय व्यवस्थापन गर्न नै गाह्रो हुन्छ होइन, यसमा कसरी टाइम मिलाउनु पर्छ?
हामीले चाहिँ यो ओम चाबेल डेन्टल हस्पिटल चाबेल र कोटेश्वरले चाहिँ हामीले यो जुन हामीले निःशुल्क स्वास्थ्य शिविर गर्छौँ, जो अपाङ्गता व्यक्तिहरूलाई हामीले व्हिलचेयर वितरण गर्छौँ। जस्तै आज विपदको लागि चाहिँ हामीले सामान किन्यौँ, हामीले ओम चाबेल डेन्टल हस्पिटल बाटै हामीले केही पैसा छुट्याएर यो सामग्रीहरू किनेका छौँ। हामीले कसैले पनि हामीलाई कुनै सङ्घ संस्थाले पनि दिएको छैन। हामी व्यक्तिगत हाम्रो ओम चाबेल डेन्टल हस्पिटल र आज चाहिँ हाम्रो माननीय सुनिल केसी र ओम चाबेल डेन्टल हस्पिटलबाट हामी दुईजना मिलेर सामान किनेको छ। दाइले मलाई भन्नुभयो अब तपाईँको चाहिँ यस्तो बर्खा लागेको छ होइन, सामान माग्दा पनि अहिलेसम्म दिएको छैन कसैले पनि, अब बाढी पीडित भइरहेको छ। त्यही भएर हामीले चाहिँ एउटा सुनिल केसी र म भएर हामीले सामान किन्यौँ। तर हामीले यो अहिले मैले विभिन्न जिल्लामा सामान यो जुन निःशुल्क स्वास्थ्य शिविर गर्छौँ, व्हिलचेयर बाँड्छौँ, यो चाहिँ हामीले ओम चाबेल डेन्टल हस्पिटलबाट केही पैसा चाहिँ हामीले छुट्याएको छ। यो जुन जस्तै बाढी पीडित भयो, कोही पनि पैसाको अभावले दाँत दुखेर नबसुन् भनेर 77 जिल्लामा हामीले लागू गरेको छ। त्यस्ता व्यक्तिहरूलाई निःशुल्क हस्पिटलमा पनि हामी त्यस्ता व्यक्तिलाई निःशुल्क गर्छौँ र ठाउँ ठाउँमा गएर पनि हामीले निःशुल्क गर्छौँ। त्यो चाहिँ हामीले केही पैसा चाहिँ हस्पिटलबाट छुट्याएर हामीले विभिन्न जिल्लामा गएर यो सेवा गर्छौँ सर।
आज के के बाँड्नुभयो ठ्याक्कै बताइदिनुहोस्।
आज हामीले लाइफ ज्याकेट बाँड्यौँ, तपाईँको जुन हेलमेटहरू बाँड्यौँ, हामीले डोरीहरू बाँड्यौँ, अनि त्यो फायरिङ जुन आगो निभाउने अघि डेमो पनि गरेर देखाउनु भयो त्यो बाँड्यौँ, फायर ग्यास, अनि अर्को चाहिँ त्यो ट्युब बाँड्यौँ होइन।
फायर ग्यास।
अनि तपाईँको एउटा बल हुँदो रहेछ त्यो जुन आगो जुन अलि जान नजाने ठाउँमा छ हुन्छ नि, जस्तै अलिकति त्यस्तो गाह्रो ठाउँमा चाहिँ बल विस्फोट हुँदो रहेछ, त्यो पनि बाँड्यौँ। विभिन्न सामानहरू बाँडेका छौँ। आज हामी 7-8 वटा चाहिँ सामानहरू बाँड्यौँ। हामीले 9-10 वटा संस्थालाई बाँडेको छौँ, जस्तै प्रहरी, सामुदायिक भवनलाई बाँडेका छौँ, ट्राफिकलाई बाँडेका छौँ, विभिन्न सङ्घ संस्थालाई बाँडेको छौँ सर आज चाहिँ हामीले।
यो क्षेत्रमा तपाईँले पटक पटक विभिन्न बेला बखतमा गरिराख्नुहुन्छ विभिन्न कामहरू, सामाजिक सेवाका कामहरू होइन, अब आज पनि गर्नुभयो। अब के छ तपाईँको अपकमिङ केही त्यस्तो प्लानिङहरू छन् गर्ने?
अब चाहिँ हामीले यो जुन विपदका जो विपद भएका व्यक्तिहरूलाई जस्तै हामीले यहाँ सामग्री बाँड्यौँ, हामी विभिन्न जिल्लामा पनि जान्छौँ। त्यसै कारण निःशुल्क स्वास्थ्य शिविर जो जस्तै अपाङ्गता व्यक्तिहरूलाई हामी अब फेरि पनि व्हिलचेयर आउँदैछ, हामी व्हिलचेयर बाँड्छौँ होइन। अब निःशुल्क स्वास्थ्य शिविर हाम्रो लगातार भइरहेको छ। हामी 77 जिल्लामा यो लागू गरेको छ। हामी विभिन्न जिल्लामा यो बर्खाले गर्दा चाहिँ हामी स्वास्थ्य शिविर चाहिँ अलिक पहाड पहाडमा खोला अब जस्तै पहिरो गएको छ त्यो बेला चाहिँ हामीले गरेका छैन। अब यो बर्खा सकिएपछि हामी भदौबाट सुरु गर्छौँ र अहिले चाहिँ हामीले जो अपाङ्गता व्यक्तिहरूलाई व्हिलचेयर बाँड्ने जस्तै विपदका उयोहरूलाई चाहिँ हामीले सामग्रीहरू वितरण गर्छौँ सर।
अब धेरैले तपाईँलाई ओम चाबेल डेन्टलको सञ्चालक कृष्ण घिमिरे अध्यक्ष त्यसको भनेर चिन्छन्। कृष्ण घिमिरेको भिडियो देखिसकेपछि दाँतका बिरामीहरूले आज केही भनेन, हाम्रो लागि चाहिँ केही अफर रहन्छ क्या हो, हामीलाई केही सहयोग गर्दैन क्या हो, विपदलाई त दियो भन्ने पनि अपेक्षा गर्छन्। धेरैले त्यसरी चिन्छन् भनेको मैले। अशक्तहरूले अहिले जोसँग पैसा छैन त्यसरी तपाईँसँग आश गरिरहेका हुन्छन्। के भन्नुहुन्छ दाँतका बिरामीहरू जो आउन चाहन्छन्?
होइन, मैले चाहिँ ओम चाबेल डेन्टल हस्पिटल आज पनि हामीले निःशुल्क शिविर गरेको छ, जो दाँत निकाल्ने, सफा गर्ने, भर्ने औषधिहरू हामीले आज गाइनो डक्टर पनि थापाथलीबाट आउनु भएको छ, मक्स केयर पोलिक्लिनिक कोटेश्वरबाट पनि आउनु भएको छ डाक्टर बबिता शाह होइन। मैले चाहिँ डेन्टलको उसमा चाहिँ मैले अगाडि पनि भनिरहेको छु होइन, नसक्नेलाई फ्री गर्छु होइन, नसक्नेलाई सक्नेले पनि केही डिस्काउन्ट दिन्छु। र हामीले चाहिँ अब बाहिर त 77 जिल्लामा चाहिँ निःशुल्क शिविर गरेर हिँडेको छु, त्यस्तो व्यक्तिहरूलाई हामीले 50%सम्म छुट गरेको छ। मैले हजुरलाई भन्छु त्यस्तो नसक्नेलाई फ्री गर्छु, सक्नेले पनि डिस्काउन्ट माग्नुहुन्छ र हामीले एउटा 50%सम्म चाहिँ डिस्काउन्ट अफर पनि दिएको छ, अहिले पनि दिइरहेको छ सर।
भनेपछि यो भिडियो हेरेर पनि चाबेलको ओम चाबेल डेन्टलको चाबेल शाखा होस् अथवा कोटेश्वर शाखा होस्, दुवै शाखामा आयो भने 50% यदि उहाँको आर्थिक अवस्था न्यून छ भने प्राप्त गर्न सक्नुहुनेछ।
कोटेश्वर हजुर सम्म न्यून छ भने हामी प्राप्त गर्छौँ, हामीले निःशुल्क पनि गर्छौँ। र उहाँको आर्थिक अवस्था कमजोर छ र कुनै संस्था जस्तै वडा कार्यालय, नगरपालिका, कुनै सङ्घ संस्थाले चाहिँ सिफारिस गर्नुमा निःशुल्क पनि गर्छौँ र हामीले 50%सम्म चाहिँ छुटको व्यवस्था गरेको छ सर।
पक्कै पनि तपाईँको व्यवसाय राम्रो फल्दै जाओस्, राम्रो हुँदै जाओस्, यस्तै सामाजिक कार्यहरूमा धेरै गरेको देख्न पाइयोस्। Thank you so much.
धन्यवाद, नमस्ते, thank you.
ठाउँसम्म धेरै ठुलो क्षति भयो। त्यो क्षतिमा प्रत्यक्ष रूपले एक महिना झन्डै खोलाको करिडोरमा झन्डै 14 घन्टा, 15 घन्टा, 3 घन्टा, 2 घन्टा त्यो करिडोरमा नगर प्रहरी, त्यसपछि ट्राफिक प्रहरी, त्यसपछि नेपाल प्रहरी, त्यसपछि हामी लगायत सबैजना त्यहाँ बसिसकेपछि त्यो बाटो खुलाउनको लागि चाहिँ हामीले सफल भयौँ र चाँडोभन्दा चाँडो त्यो करिडोरको बाटो हामीले खुलायौँ। र त्यो क्षतिले हामीलाई के सिकायो भने खोला त योचोटि त तपाईँको लगभग हाम्रो मौसमविदहरूले त 30 वर्षकै यता सबैभन्दा धेरै बाढी आउन सक्ने सम्भावना छ भनेर भनिसकेपछि होइन, एकचोटि यो देशको यो ठाउँको हामी पनि एउटा जिम्मेवार नागरिक हौँ, पद छोडिदिउँ र कमसेकम एउटा हामीले सकेको धर्म अथवा हामीले सकेको कर्म चाहिँ गरौँ न भनेर हामीले प्रहरी प्रभाग कोटेश्वर, त्यसपछि ट्राफिक प्रहरी प्रभाग, नगर प्रहरी भयो, त्यसपछि हाम्रा स्थानीयहरू, त्यसपछि मेरो आदरणीय दाई उत्तम दाई, म, हामी प्रहरी, कृष्णजी, हामी सबै लगायत यसरी गइसकेपछि हामीले सकेको सामग्री चाहिँ हामीले आफैले पनि लिन्छौँ। अब माग्न थाल्यो, भन्न थाल्यो भने समय लाग्ला, यता फेरि बाढी जाला, असोजको 12 गते जस्तो अवस्था आउला भनिसकेपछि चाहिँ हामी सबैजना छलफल गरिसकेपछि चाहिँ कृष्णजी र मैले के डिसिजन गऱ्यौँ भने हामी दुईजना मिलेर चाहिँ कमसेकम यो सामान अहिले जे जस्तो किन्न सकिन्छ त्यो चाहिँ हामीले नितान्त रूपमा चाहिँ हाम्रा समाजमा भएका चाहे प्रहरी होस्, चाहे ट्राफिक होस्, चाहे अरू विभिन्न निकाय हुन् खोलाका छेउछाउमा भएका, उहाँहरूलाई चाहिँ हस्तान्तरण गर्नुपर्छ भनेपछि कृष्णजीको र मेरो कुरा भयो। र यो नितान्त मलाई धेरैजनाले सोध्नु पनि भयो, कसैले सहयोग दिनुभएको हो कि कसैले किनिदिनु भएको हो कि भनेर नि भन्नुभयो। यति कुरा चाहिँ मैले के जानकारी गराएँ भने यो थिएँ ओम चाबेल डेन्टलका सञ्चालक कृष्णजी, त्यसपछि म आफै बसेर चाहिँ नितान्त यो हामीले आफैले नै व्यक्तिगत रूपले चाहिँ किनेर आज हामीले यो हस्तान्तरण गर्दैछौँ। मैले यो कुरा पनि अवगत गराएँ। म धेरै बोल्ने भन्दा पनि कामलाई विश्वास राख्ने मान्छे अघि पनि मैले भने, हजुरहरूसँग जहिले पनि मेरो सहकार्य हुनेछ, हजुरहरूसँग जहिले पनि मेरो हरेक समस्यामा बोलाउनुहोस्, हरेक ठाउँमा म उपस्थिति हुनेछु। म अघि आदरणीय मेरो अङ्कलले कि यो माननीय लेख्नु भएको हुन्थ्यो भनेर भन्नुभयो, मलाई चाहिँ मेरो आत्माले जे दिन्छ, मेरो आत्माले जे भन्छ, मेरो आत्माले जे गर भन्छ, म आत्माबाट चल्ने मानिस हो। त्यसैले गर्दाखेरि मलाई माननीय भन्दा पनि सेवक भनेको चाहिँ अलिकति आत्मसन्तुष्टि हुन्छ। त्यसैले गर्दाखेरि म सेवा गर्नको लागि मैले विगत पनि त्यसरी बिताएँ। मैले आदरणीय मेरो उत्तम दाई हुनुहुन्छ, मैले विगत पनि लामो समय कोरोना, भूकम्प, बालाश्रम, वृद्धाश्रम नपुगेको गाउँ सायदै कम होला, म त्यसरी सेवा गरेर आएको हो। मेरो नसा नसा र रगत रगतमा समाजसेवा छ। त्यसैले गर्दाखेरि मैले प्रायः जसो हरेक ठाउँमा पनि सेवक भन्छु। अहिले त प्रायः जसो लुगाहरूमा पनि मेरो सेवकै हुन्छ। मैले काम गर्ने बेला चाहिँ लगाउँछु, अरू बेला चाहिँ लगाउँदिनँ। यति मैले अवगत गराएँ। अब यो सामानहरू विभिन्न निकायहरूलाई हामीले त्यही हिसाबले मिलाएका छौँ, सकभर त्यो खोलाको छेउलाई आसपास बनाएर गरेका छौँ। र अर्को कुरा हाम्रो अब नरेफाँट भयो, त्यसपछि झुलुङ्गे पुल भयो, त्यसको चाहिँ अब निकाय सबभन्दा ठुलो निकाय त्यो कोटेश्वर प्रहरी प्रभाग भएको भएर अधिकांश सामानहरू चाहिँ हामीले कोटेश्वर प्रहरी प्रभागमा राख्नेछौँ। विभिन्न निकायमा ठाउँ ठाउँमा पुग्नेछ, ट्राफिकमा जानेछ, किनभने ट्राफिक इन्सपेक्टरसँग कुरा गर्दाखेरि पनि अब अहिले त इलेक्ट्रिक गाडी आएको छ, इलेक्ट्रिक गाडीमा आगलागी भयो भने तुरन्तै फायर स्टेसन तुरुन्तै चाहियो। त्यसैले गर्दाखेरि त्यस्तो कुराहरूलाई पनि ध्यान दिएर उहाँहरूसँगै सल्लाह गरेर उहाँहरूसँगै बुझेर विशेष गरेर उहाँहरूबाटै लिएर हामी अगाडि बढेको भएर हजुरहरूको हरेक कार्यमा म सेवक सुनिल केसी उपस्थित हुन्छु भन्दै मेरो दुई शब्द टुङ्गाउँछु। धेरै धेरै धन्यवाद।